यो प्रेजेन्टेसन स्लाइडले अलिक दुःख दिइरहेछ है। सो एनिवेज फेरि पनि म कन्टिन्यू तपाईँलाई गराउँदैछु again. Okay, I think देखिरहनु भएको छ राइट? मलाई हात हलाइदिनुहोस्, देखिरहनु भएको छ? Okay, good. Network marketing is a direct selling अथवा direct selling is a business जहाँ चाहिँ के हो, वर्ड अफ माउथ एडभर्टाइजिङ, मौखिक रूपमा हामीले जानकारी। फर इक्जाम्पल त्यो के हो, मौखिक जानकारी भनेको अथवा मौखिक विज्ञापन नै के हो रहेछ, डाइरेक्ट सेलिङ रहेछ अथवा नेटवर्क मार्केटिङ रहेछ। त्यो चाहिँ के हो भन्दा जस्तै example, see a good movie, तपाईँले एउटा राम्रो मुभी हेर्नुहुन्छ है, जस्तै तपाईँले अनि एउटा eat in a good restaurant, तपाईँको रेस्टुरेन्टमा तपाईँको के राम्रो कुरा खानुहुन्छ, and read a interesting book, एउटा राम्रो किताब, सक्सेसफुल किताब पढ्नुहुन्छ भने सो what you do, त्यसो भने तपाईँ के गर्नुहुन्छ? पक्कै पनि हामी के गर्छौँ, त्यसलाई सेयरिङ गर्छौँ, यस, अरूलाई हामी जानकारी गराउँछौँ होइन। एकदम तपाईँले कुनै ठाउँमा राम्रो मुभी हेर्नुभयो, कुनै फिल्म हलमा गएर मुभी हेर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, त्यो मुभीलाई अरू साथीभाइलाई सेयरिङ गर्नुहुन्छ। अरे वाह, दायाङको मुभी एकदमै राम्रो मुभी लुट आएछ नि त हौ, एकदम दामी रहेछ है, तपाईँहरूले पनि हेर्नुहोस् है भनेर तपाईँले साथीभाइलाई सेयर गर्नुहुन्छ, राइट? यो त गर्नुहुन्छ नि होइन। सो त्यस्तै गरेर एउटा राम्रो रेस्टुरेन्टमा तपाईँले मिठो मोमो खानुभयो अरे। अब मोमो भन्ने बित्तिकै हामी नेपाली लट्ठे परिहाल्छ होइन, मोमो है एकदमै रसिलो मिठो एकदम, त्यसमा मासुको मोमो है होइन, बफको मोमो के कसो मुख त रसाउँछ नि त है, सम्झिँदै मजा आउँछ है। सो न त्यसो हो भने तपाईँले के गर्नुहुन्छ, अरे त्यो रेस्टुरेन्टमा नि, अब काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँको एभरेस्ट रेस्टुरेन्टमा नि आमामामा कम त मिठो मोमो पाइन्छ होइन, त्यहाँ जानु है फलानु ठाउँमा एभरेस्ट मोमो सेन्टर, कति दामी पाइन्छ, कति मिठो पाइन्छ होइन। त्यसै गरेर एउटा राम्रो किताब पढ्नुभयो, wow you can win भन्ने किताब मैले पढेको कि सिपखेराको, हामी युवाहरूले चाहिँ पढ्नुपर्ने किताब रहेछ है त्यो चाहिँ, ताकि हामीले जीवनमा जित्ने हो भने चाहिँ त्यो you can win किताब पढ्नुहोस् है। यसरी हामीले के गर्छ, माउथ एडभर्टाइजिङ गर्छ। यस हामीले कसैलाई जानकारी गराउँछौँ। र अब यो जानकारी गराइसकेपछि यहाँ हेर्नुहोस्, सेयर your experience to है, तपाईँले आफ्नो एक्सपिरियन्स चाहिँ के गर्नुहुन्छ, सेयर गर्नुहुन्छ अरूलाई, टु अदर्स है, अरूलाई। सो यदि यो सेयरिङ गर्दाखेरि जेनरल तपाईँले यदि यो सेयरिङ गर्दाखेरि यो experience share your experience and get paid for it भन्छ। जब तपाईँले अरूलाई सेयरिङ गर्नुहुन्छ, अरूलाई बताउनुहुन्छ, बताउँदाखेरि तपाईँलाई यो पेड, गेट पेड भनेको तपाईँलाई पैसा प्राप्त हुन्छ भने त्यसलाई नै भन्छ डाइरेक्ट सेलिङ। जो आज हामीले हेरिरहेको छ फिल्महरू हेरेर त हामीले रेस्टुरेन्टमा खाएर किताब राम्रो पढेर त अरूलाई सिफारिस चाहिँ गरिरहेछ, तर हामीलाई पैसा आउँछ त? आउँदैन नि त। यस, तर डाइरेक्ट सेलिङ इन्डस्ट्री यानि कि यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ यहाँको प्रडक्ट खानुभयो, मानिलियो एउटा डिटक्सिवान खानुभयो, तपाईँलाई राम्रो भयो भने अरूलाई सिफारिस गर्दाखेरि तपाईँलाई इन्कम हुन्छ। त्यसो that's call direct selling industry. बुझ्नुभयो लिडर्स? सो आफूले मौखिक रूपमा अरूलाई जानकारी गराउनु, विज्ञापन गराए बापत त्यसमा तपाईँलाई इन्कम यदि प्राप्त हुन्छ भने त्यसलाई भन्छ direct selling industry. Yes leaders? So त्यसैले गर्दाखेरि तपाईँहरू एकदमै राम्रो जग्गामा आउनुभएको छ र तपाईँले मौखिक रूपमा जानकारी, यहाँ के गर्नु परेन, खालि मौखिक रूपमा विज्ञापन गर्नु पर्यो। जे प्रडक्ट खायो, के रिजल्ट आयो त्यो कुरालाई बताउनु पर्यो। अनि जहिले हामी भन्छौँ use the product number 1, share the benefit, get the income. आफूले प्रडक्ट खानु पर्यो, त्यसको बारेमा रिजल्टको बारेमा सेयरिङ गर्नु पर्यो, त्यसपछि पैसा कमाउनु हो। यस्तो हो, यसलाई भन्छ direct selling industry. Very simple language है, सिम्पल सर्ट एन्ड स्विट ल्याङ्ग्वेजमा चाहिँ यो। यदि तपाईँले अरू केही प्रडक्टको बारेमा जानकारी अरूलाई गराउनुहुन्छ भने त्यस बापत तपाईँलाई पैसा पाउँछ भने यो तपाईँ के हो, त्यो हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। Now अहिलेको जमाना त्यस्तै छ, अरू कसैलाई बताउन चाह्यो र कसैलाई बताउँदाखेरि आफूलाई पैसा आउँछ भने मान्छेले त्यसमा काम गर्छ। र यो डाइरेक्ट सेलिङ इन्डस्ट्री किन, वाइ? म जहिले पनि भन्छु तपाईँलाई, हाउ होइन, how direct selling होइन, what direct selling होइन, why, always why. Yes, किन चाहिँ जीवनमा वाइ भन्ने क्लियर भएको मान्छेले चाहिँ एभ्रिथिङ, हरेक कुरामा why clear हुनुपर्छ। वाइ तपाईँको जन्म किन भयो, वाइ?
तपाईँ किन स्कुल पढ्दै हुनुहुन्छ, वाइ? है, तपाईँ कलेज जाँदै हुनुहुन्छ, वाइ? तपाईँ बिजनेस गर्दै हुनुहुन्छ ओरियन्स, वाइ? यानि कि डाइरेक्ट सेलिङ गर्दै हुनुहुन्छ, वाइ? होइन, यो क्लियर हुनु पर्यो तपाईँ किन। नम्बर 1 यसको छ स्मल स्टार्टअप कस्ट भन्छ। थोरै लगानीबाट स्टार्ट गर्न सकिने, धेरै कमाउन सकिने। स्मल स्टार्टअप कस्ट भनेको थोरै लगानीबाट है, एकदम सानो लगानीमा केही हजारको प्रोडक्ट किनेर खाँदाखेरि लाखौँ महिनाको र करोडौँ कमाउन इन फ्युचरमा सकिने व्यापार भएको कारणले गर्दा यो गर्न सकिन्छ। किनभने हामीसँग लगानी ठुलो छैन र ठुलो लगानी हामी गर्न सक्दैनौँ। अर्को छ वर्किङ फ्रम होम, घरबाटै सुरु गर्न सकिन्छ, घरबाट सक्नुहुन्छ तपाईँले, यो घरैबाट सुरुवात गर्ने हो, यसको लागि कहीँ जानु परेन। ठिक छ लिडर्स? यो घरबाटै सुरु, घरमै चाहिने साबुन, सेवेस, स्याम्पू, साथसाथमा तपाईँले घरमा विभिन्न किसिमका रोगीहरू, गरिबी सरी रोगहरू हुन्छ, जस्तै ग्यास्ट्रिक छ, फुड फाइबर ल्याऊ खाऊ ठिक भयो, आमालाई टाउको दुख्छ डिटक्सिफाई ल्याऊ खाऊ ठिक भयो, अनि त्यसरी यसरी घरमा, अनि यसको लागि कहीँ जानु परेन, जुम मिटिङमा बस्ने, घरबाटै सुरु गर्ने, ठिक छ। सो त्यो घरबाटै बस्नु गर्न सकिने। अर्को छ फ्लेक्सिबल our. Flexible our भनेको तपाईँको समयलाई आवश्यकता अनुसार, जस्तो जुन फ्री समय छ फ्री समयलाई सदुपयोग गरेर काम गर्नु सक्छ। तपाईँले जब समय हुन्छ काम गर्नु सक्नुहुन्छ, जब समय छैन आफ्नो काममा बिजी हुँदा हुन्छ, बुझ्नुभयो? अनि फ्लेक्सिबल our चाहिँ अर्को पनि भन्छ, तपाईँको समय 24 घन्टा, 24 घन्टालाई 24,000 घन्टा बनाउन सक्नुहुन्छ because of team work, that's called flexible hour. ठिक छ, कुनै पनि बखतमा गर्न सकिने, साथसाथमा तपाईँको 24 घन्टालाई 24,000 घन्टा, 24 लाख घन्टा बनाउन सकिने। मतलब फ्लेक्सिबल भनेको तन्काउनु हो, अथवा फ्लेक्सिबल भनेको आवश्यकता अनुसार आफूले गर्न पाउनु, त्यस्तो छ। त्यो कारणले पनि राम्रो। नो इम्प्लोइ, साह्रै राम्रो चिज हो यो। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आउने बित्तिकै तपाईँ कोही पनि कसैको इम्प्लोइ होइन, कर्मचारी होइन, यो बिजनेस ओनर हो। यहाँ भनेको नो इम्प्लोइ, यतापट्टि ब्राकेटमा लेख्नुहोस् बिजनेस ओनर भनेर लेख्नुहोस्। यो चाहिँ व्यवसायको मालिक बन्ने जग्गा हो, इम्प्लोइ होइन। त्यसैले गर्दा आजको मानिसको, जो 21st सेन्चुरीको मानिसको सोच के छ भने इम्प्लोइ बन्ने होइन है, बोस बन्ने, यानि कि बिजनेस ओनर बन्ने लक्ष्य लिएको छ। बिजनेस अन्टरप्रेनरसिप भनौँ न, बिजनेस अन्टरप्रेनरसिप बन्न लक्ष्य राखेको छ। अर्को छ त पोजिटिभ इन्भाइरोमेन्ट। यस, डेफिनेटली जहिले पनि यसमा पोजिटिभ इन्भाइरोमेन्ट हुन्छ, बुझ्नुभयो नि? जहिले पोजिटिभ यसमा हुन्छ। जस्तै ऊ फलानुले गाडी जिते रे, अब फलानुले गाडी जित्नेवाला छ, फलानुले कार निकाले रे है, फलानु वर्ल्ड टुर गयो रे, फलानु थाइल्यान्ड गएर आयो, ब्याङ्कक गएर आयो है, सिङ्गापुर पुगेर आयो होइन। जहिले पनि ड्रिमको कुराहरू हुन्छ। अनि नराम्रो कुरा नबोल्ने है, नराम्रो कुरा नखाने होइन, नराम्रो कुराको फलो नगर्ने, यी यस्ता जहिले पनि पोजिटिभ कुराहरूको मात्रै भएको हुनाले this is the positive environment situation हुन्छ। र जस्तो योभन्दा बाहिर जाँदाखेरि मान्छेहरू नेगेटिभ हुने होइन, त्यस्तोहरू हुन्छ। जहिले पनि अब ई र एसमा हुँदा मान्छे जहिले पनि निराश भइरहेको हुन्छ नि त जिन्दगीसँग। तर यहाँ आउँदा चाहिँ जहिले पनि एकदम पोजिटिभ भएर हो, भलै पैसा अहिले कमाएको छैन तर कुरा गर्दा पोजिटिभली कुरा गरिरहेछ, यस म कमाउने छु नि त, मेरो हुनेवाला छ नि त, भलै तपाईँ गाडी छैन होला तर मेरो गाडी बनाउँछु भने, this is the positive environment, positive thinking and positive environment. ठिक छ। अर्को छ more personality development training. Yes, definitely business training, leadership training, different different kind of business training, different different kind of leadership training, success learning program है, personal development program, self improvement program, so many program यस्ता चाहिँ छ जसले गर्दा तपाईँको व्यक्तित्व विकासलाई, जो बोल्नै जान्दैन उसलाई बोल्न सिकाउँछ, जसले खानु जान्दैन उसलाई खान सिकाउँछ, जो नाच्न जान्दैन उसलाई पनि नाच्न सिकाउँछ, जसले चाहिँ तपाईँको ठुलो इन्टरनेसनल ज्ञान छैन उसलाई ज्ञान सिकाइन्छ। हेर्नुहोस्, जसलाई लुगा लाउनुसम्म जान्दैन उसलाई सिकाइन्छ लुगा लाउनलाई। ठिक छ leaders, that's kind of personal development, more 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 so many more personal development. अनि अर्को छ डुप्लिकेसन अफ इफोर्ट्स। तपाईँसँग क्षमता छैन, तपाईँ कमजोरी हुनुहुन्छ, don't worry, as a team वर्कमा हामी एउटा इफोर्टलाई यानि कि क्षमतालाई डुप्लिकेट गर्न सकिन्छ। तपाईँलाई पढ्न आउँदैन, लेख्न आउँदैन, don't worry, दुईजना पढ्न लेख्ने तपाईँको टिम बनाउनुहोस्, उहाँले गर्दा तपाईँलाई भइ नै हाल्छ।
है। तपाईँले बोल्नु आउँदैन, दुईजना टिम बोल्ने बनाउनुहोस्, अथवा तपाईँको इन्टायर टिममा बोल्नु आउने तपाईँको सिनियर लिडर हुन्छ, तपाईँको एसोसिएटहरू हुनसक्छ र सिनियर र एसोसिएटको बोल्न जान्ने तरिकाले तपाईँ सक्सेस भइ नै हाल्छ। तपाईँको ठुलो ठुलो क्षमता छैन, तर तपाईँको सिनियर लिडर्स र तपाईँको एसोसिएटको क्षमताले तपाईँ सफल बन्नु सक्नुहुनेछ। Next one, unlimited income potential, अनि असीमित आम्दानी यसमा छ। लिमिटेड पैसा होइन, अनलिमिटेड। तपाईँले यो साल महिनामा मानिलिउँ 5,000 कमाउनु भयो अरे, दोस्रो साल तपाईँले महिनाको 10,000 कमाउन सक्छ, तेस्रो साल 25,000 कमाउन सक्छ, चौथो साल तपाईँको 1 लाख क्रस हुनसक्छ, पाँचौँ साल तपाईँको 5 लाख क्रस हुनसक्छ, या 10 लाख 10 वर्ष बादमा अथवा 5 वर्ष बादमा 5 देखि 10 वर्षभित्र महिनाको 10 लाख 20 लाख 30 लाख कमाउन सक्छ। This is called unlimited potential income. त्यसमा पनि हाम्रो 7 वेज अफ इन्कम, 7 वेजमा तपाईँको एउटा इन्कमबाट ल्याख ल्याख कमाउन सक्छ भने 7 वेज अफ इन्कमबाट धेरै ल्याख कमाउन सकिन्छ, जस कारण अनलिमिटेड है। बुझ्नुभयो? यो त्यो कारणले गर्दा, यो कारणहरूले गर्दाखेरि, यो कारणहरू छ जसले गर्दा हामीले डाइरेक्ट सेलिङ गर्नु जरुरी छ। र अहिलेको सिनारीमा अर्को भनेको एउटा अनइम्प्लोइमेन्टको क्षमता प्रब्लम पनि हो। अहिले मान्छेलाई के छ भन्दाखेरि बेरोजगार अवस्था छ, राम्रो रोजगार छैन, राम्रो प्लेटफर्म पाएको छैन भनेपछि त्यस्तो अवस्थाको लागि पनि यो अत्यन्तै राम्रो रहेछ। त्यही कारणले direct selling industry is a very very powerful and very very एकदमै पोजिटिभ भनौँ, भेरी भेरी एकदमै इन्ट्रेस्टिङ र fastest growing industry all over the world. Okay, त्यसैले गर्दा हाम्रो गभर्मेन्टले पनि 2000 अहिले 76मा हाम्रो एकदमै पारित गरेको छ। सो 2074मा नै यसको लगभग सदनदेखि पारित भएको र अहिले 2020मा आएर चाहिँ यसको कानुन बनेको छ। So wish you all the very best leader. अबको हाम्रो युवाहरू बेरोजगार हुनु पर्दैन र हाम्रो युवाहरू चाहिँ रोजगारको सिलसिलामा भौतारिनु पर्ने अवस्था छैन। अब यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट हुन्छ र त्यसमा नि विशेष हाम्रो ओरियन्सबाट सम्भव छ। यहाँ हेर्नुहोस् है, यो अनइम्प्लोइमेन्ट मैले भने नि, unemployment ranking amongst big states, यो चाहिँ इन्डियाको कुरा हो। इन्डियामा आज हेर्नुहोस् त, सबैभन्दा धेरै आज 9.9 तपाईँको अनइम्प्लोइमेन्ट छ कहाँ रहेछ? केरलामा, बिहार, वेस्ट बेङ्गल, आसाम, जम्मू एन्ड काश्मीर, तामिलनाडु, पन्जाब, राजस्थान, छत्तिसगढ। यो अहिले टप 10, यो लगभग लगभग टप 10 तपाईँको अनइम्प्लोइड एरियाहरू, स्टेटहरू, स्टेट राज्यहरू हेर्नुहोस् है, यति धेरै धेरै बेरोजगार छ। अझ यो बेरोजगार त हाम्रो नेपालमा पनि छ नि त, हाम्रो नेपालमा त झन् अझै बढी होला होइन? बेरोजगारीको रेट कति छ होला अहिले तपाईँले यसो निकालेर हेर्नुहोस् होइन। अहिले त सजिलो छ नि त, अनइम्प्लोइ रेट अफ कति, 1 मिनट म हेर्नु है, अनइम्प्लोइ रेट अफ नेपाल है, इन नेपाल। ल ओके, तपाईँको 2019मा अनइम्प्लोइमेन्ट रेट चाहिँ कति थियो भन्दाखेरि 1.225%। ओके, र नि हरेक साल 1 पोइन्ट तपाईँको 24, 1.24 यसरी नै तपाईँको रेट बढेको बढेको छ। जस्ट फ्यु सेकेन्ड वेट गरिदिनुहोस् ल। So thank you very much. यहाँनिर देखाइएको छ है अनइम्प्लोइमेन्ट रेटको तपाईँले देख्नुहुन्छ 2015मा तपाईँको 1.43%ले बढेको रहेछ। त्यसरी 16मा आउँदाखेरि 1.47, यसरी रेसियो बढिरहेछ। 17मा आउँदा 1.25, अनि 18मा 1.26, त्यसै गरेर 19मा आउँदाखेरि 1.25%। सो यसरी चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको अनइम्प्लोइमेन्ट रेट बढेको बढेको छ लिडर्स, जति छ त्यसमा थप भएको भएकै छ होइन। त्यसैले गर्दाखेरि हेर्नुहोस् अनइम्प्लोइमेन्ट यति ज्यादा बढिरहेको छ लिडर। सो त्यसले गर्दा हामीले यो कुरा युवाहरूले बुझ्नु जरुरी छ। अहिले हामीले यो कुरा अहिले बुझेर हामी डाइरेक्ट सेलिङमा आबद्ध भयौँ भने हामी डेफिनेटली के हुन्छ, हामी सक्सेसफुल हुने चान्स म्याक्सिमम छ। ओके लिडर्स, बुझ्दै हुनुहुन्छ? र आज डाइरेक्ट सेलिङ इन्डस्ट्री विश्वभरको मिलियन एन्ड मिलियन पिपललाई चाहिँ रोजगार दिइरहेको छ, बुझ्नुभयो? लाखौँ लाख बेरोजगारहरूलाई रोजगार दिइरहेछ। त्यो कारणले पनि हामीले यो बुझ्न जरुरी छ। हेर्नुहोस् यहाँ, according to the research by the World Direct Selling Association, विश्वको वर्ल्ड छाता सङ्गठन छ World Direct Selling Association, the direct selling is a है direct selling is a popular for the following reason. According to World Federation of Direct Selling भन्छ, वर्ल्ड डाइरेक्ट सेलिङ एसोसिएसन भनेको Federation of World Direct Selling एसोसिएसनले चाहिँ विश्वभरिको यो तथ्य पत्ता लगाएको छ कि यो डाइरेक्ट सेलिङ चाहिँ एकदम प्रसिद्ध, पपुलर हुनु, फास्ट मुभमा मुभिङ हुनु वर्ल्डमा के कारण छ त? के कारणले गर्दा डाइरेक्ट सेलिङ चाहिँ संसारभरि आज विश्वव्यापी, all over the world, not only Nepal, not only India, all over the world है, यो कारणले पपुलरिटी हुँदैछ। जस्तो it is a good way to meet and socialize with people. सबैभन्दा राम्रो के छ भने यो चाहिँ एउटा राम्रो माध्यम अरे मान्छेसँग भेटवार्ता गर्ने, किनभने पोजिटिभ इन्भाइरोमेन्ट हुन्छ नि त। सोसलाइज विथ पिपल, एकदमै नयाँभन्दा नयाँ नयाँ पिपल्सहरूसँग भेटघाट हुने होइन, सम्बन्ध सुधार हुने, एक अर्कामा चिनजान हुने है, एकदम सुमधुर सम्बन्ध, पोजिटिभ सम्बन्ध यो गर्ने भएको हुनाले पनि धेरैभन्दा धेरै मान्छेहरू आज सोसल बिइङ भएको हिसाबले पनि यो राम्रो छ। र अन्य क्षेत्र चाहिँ सेम मान्छे, सेम काम, same office, same job continue त्यो भएको हुनाले त्यहाँभन्दा यहाँ चाहिँ एकदमै राम्रो छ। नयाँ नयाँ व्यक्तित्वहरू, नयाँ नयाँ राम्रा राम्रा व्यक्तित्वहरूसँग भेटघाट। आज हेर्नुहोस् दिन प्रतिदिन नयाँ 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 व्यक्तिहरू भेटघाट भइरहेछ, नयाँ नयाँ मान्छेहरूसँग चिनजान। आज लकडाउन हुनुभन्दा अगाडि कति नचिनेको मान्छेहरू आज मैले लकडाउन पछाडि यो बिचमा धेरैलाई चिनिरहेको छु। के कसो अञ्जना मिस? यस, लकडाउन अगाडि त अञ्जना मिसलाई मैले चिनेको थिइनँ होइन, लकडाउनमा भित्रमा हेर्नुहोस् त कति चिने मैले, निल सरलाई पनि चिनेको थिइनँ मैले, चिनजान भयो। This is call, यो कारणले पनि हामी राम्रो छ। So it is the good way to earn extra income. Yes, यो एउटा विशेष माध्यम हो जहाँबाट हामीले एक्स्ट्रा भनेको असाध्यै धेरै खाएर लाएर पनि नसकिने पैसा भन्छ extra income. That's call time freedom, money freedom भन्ने, यसलाई एक्स्ट्रा इन्कम भन्छ। तपाईँले खाएर लाएर है युज गरेर पनि नसकिने पैसा कमाउने जग्गा हो, अनलिमिटेड भनौँ न, extra means unlimited income generate गर्ने एउटा मात्रै जग्गा हो यो डाइरेक्ट सेलिङ इन्डस्ट्री। त्यही कारणले विश्वको मान्छेहरूले यसलाई एक्सेप्ट गरेर यसको पपुलरिटी बढिरहेको छ। It is a good way to earn a business. अनि अर्को यो एउटा कस्तो भन्दाखेरि आफ्नै व्यापार व्यवसाय बनाउनको लागि, किन यो व्यवसायको मालिक, बिजनेस ओनर, अन्टरप्रेनरसिप, कसैको अन्डरमा काम गर्नु नपर्ने भएको कारणले पनि यो एकदमै राम्रो भइरहेको छ। बुझ्नुभयो? कसैको अन्डरमा काम गर्नु नपर्ने, आफ्नो बोस, आफ्नो व्यवसायको आफै मालिक। जस्तो अब म मेरो मुनिको टिमको म मालिक हो, तपाईँहरूको तपाईँको मुनि टिमको तपाईँ मालिक हो। त्यसैले गर्दा पनि अहिलेको सिचुएसनमा मान्छे आफ्नो व्यवसाय रन गर्न चाहन्छ, त्यसको लागि राम्रो छ। अनि earning are the proportion to efforts. अब यो चाहिँ कस्तो भन्दाखेरि सबैजनाको इफोर्ट मिलाएर, सबैको जान्ने नजान्ने होइन, टिम एक अर्कामा मिलेर एक अर्काको सपोर्ट गरेर हेल्पिङ टुगेदर गरेर तपाईँले यो पैसा कमाउने माध्यम र तपाईँ अगाडि बढ्ने माध्यम, एक अर्काको सपोर्ट साथको साथमा अगाडि बढ्ने। र फेरि पनि हामी नेक्स्ट सेसनमा जान लागिरहेको छौँ र हामी नेक्स्ट सेसनमा जानको लागि हामी फेरि नेक्स्ट सेसनमा वन्डरफुल अझै राम्रो राम्रो लिनको लागि हजुरले तपाईँले फेरि रिजोइन गर्नु पर्ने हुनेछ लिडर्स। ओके, सो आशा गर्दछु सबैजना हामी 16 जना छौँ, 16-17 जना छौँ, 17 जना सबैजना हामी रिइन्ट्री गर्नेछौँ। ओके, सो त्यही कारणले गर्दा यो यति मेन मेन इम्पोर्टेन्ट कुरा भएकोले गर्दा, जस्तो सामाजिक हामी मान्छेलाई नयाँ नयाँ मान्छेलाई भेटिराख्ने हुनाले, सामाजिक सम्बन्ध राम्रो हुनाले, धेरै प्रशस्त पैसा कमाउने हुनाले, आफ्नो व्यवसायको मालिक हुने हुनाले र आफ्नो होइन अरू सबैजनाको इफोर्टको कारणले पैसा कमाउने, त्यसले गर्दा जान्ने नजान्ने सबैजना मिलेर पैसा कमाउने भएकोले गर्दा पनि यो अर्थमा पनि राम्रो छ। यसको अलावा तपाईँको ठुल्ठुलो।